Morning from Chengde, some small city, and look like going to have a better day than yesterday. So आजको ट्रिप अब सुरु हुँदैछ। हामी चाहिँ एउटा समर भिल्ला, यो चाहिँ छिङ डाइनेस्टीका एम्पेररहरू चाहिँ समरमा बेजिङबाट चाहिँ गर्मी छल्न चाहिँ यो ठाउँमा आएर अनि एउटा प्यालेस जस्तै बनाएर रहेछन्। अब यो ठुलो रहेछ, यो 3 दिन लाग्छ अरे घुम्न चाहिँ, तर हामी चाहिँ क्विक भिजिट आज अब हल्का हाफ डे भिजिट गरेर अनि यहाँबाट फेरि अर्को ठाउँतिर जाँदैछौँ। अब भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला तथा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु तथा लाइक पनि एउटा दिनु होला यो भिडियोलाई। अब हाम्रो भेट चाहिँ त्यही समर भिल्लामा गएर हुन्छ। ल, समर भिल्लामा गएर भेट्नु भनेको यहीँ भेट्नुपर्ने। हिजो चाहिँ हामीले अब यहाँ चाहिँ 8900 किलोमिटर ड्राइभ गरिएछ, यसरी 899 किलोमिटर्स ड्राइभ गरेर यहाँ आइएछ। बिहान हामी लगभग 6:15 घरबाट हिँडे हो, यहाँ हामी 5 बजे आइएको थियो भनेपछि 6:30 प्लस अब बाटोमा अलिअलि पनि बस्यो, जे लामै ड्राइभ भयो। आज पनि लगभग 600 to 650 kilometre drive गरिन्छ होला। अब हेर्दै जानुहोस् के के हुन्छ। अब हाम्रो ट्रिपको बारेमा अब अपडेट भइरहेको हुन्छ। प्राय अहिलेसम्मको अब सोचाइअनुसार एभ्रिडेको छुट्टै छुट्टै ब्लग चाहिँ मैले अपलोड गर्ने विचार गरेको छु। अब हेरौँ के हुन्छ। ल, आज अलिकति ब्राइट डे, खुल्ला दिन भयो आज त। ल, हामी आइपुग्यो यो summer imperial palace, summer villa palace. But we अब हामी चाहिँ सबै ठाउँ घुम्न भ्याइँदैन। यो डाँडामा छ अरे, कता छ अरे। यो चाहिँ सेकेन्ड पोटाला प्यालेस पनि भन्दो रहेछन् होइन, डाँडामा भएको। यो त्यो चाहिँ अलिक 7 किलोमिटर पर रहेछ। हामी चाहिँ त्यहाँ जाँदैनौँ। यो चाहिँ मेन यहाँ पार्कमा मात्रै घुमेर, माउन्टेन रिसोर्ट सिनिक एरियामा मात्रै घुमेर चाहिँ हामी फर्किन्छौँ, किनभने हामीसँग धेरै टाइम छैन। यो यस्तो यो घरमा अब हिस्टोरिकल्ली त इम्पोर्टेन्ट प्लेस हो होइन, तर अब हामीलाई खासै महत्त्व राख्दैन। यो चाहिँ अब छिङ डाइनेस्टीको किङहरू यहाँ चाहिँ समरमा अब इन्जोय गर्न आउने ठाउँ हो। अब हिस्टोरिकल प्लेस चाहिँ प्लेस हो, इम्पोर्टेन्ट प्लेस, तर हाम्रो भिजिटमा अलिकति परेन यो चाहिँ। त्यो भएर त्यो सबै ठाउँ घुमिँदैन, तर जस्ट जनरल आइडियाको लागि यो ठाउँमा आइयो, यस्तो ठाउँ नै रहेछ भनेर यो बुझ्नको लागि यहाँ चाहिँ आइन्छ। मर्निङ एक्सर्साइज चलिरहेछ यतापट्टि। सो the two tribe, दुईवटा ट्राइब, मान ट्राइब र हान ट्राइबहरूले उहाँ 1000 थरीका डिस्क बनाएर यहाँ खुलाउँथे अरे यो किङहरूलाई उति बेला। यस्तो खतरा खतरा आर्किटेक्चर छ। अब राजाहरू उ बेलाका छिङ डाइनेस्टीका राजाहरूले नेपालबाट त अब बटुल्थे सबै कुरा भनेपछि अब यहाँ त अब खत्रै हुने भयो नि। ल, टिकट काउन्टरमा आउने कार्यक्रम भएको छ। यी मान्छेहरू यसरी धुवा उडाएर बसेका छन्। 130 रुपियाँ ठुलोको, सानोको 65 रुपियाँ रहेछ। 7 बजेबाट 5 बजेसम्म बेलुका खुल्दो रहेछ। भिडभाड छ। यो पुरानो जमानामा अब छिङ डाइनेस्टीका राजाहरू आएर यहाँ अब रमाइलो गर्ने भनेपछि यहाँ अब सबै कुरा छन्। अब खाना खाने रेस्टुरेन्टदेखि लिएर नुहाउने पन्डहरू, धेरै धेरै कुरा छन्, थरी थरी कुरा। अब ऊ बेलाका अब एन्सियन्ट कुराहरू, अब त्यसलाई अब यहाँ चाहिँ अब कतिपय धेरै कुराहरू रिनोभेट गरेर टाइडी बनाएर राम्रो बनाएर अब यिनीहरूले सुरक्षित राखेका हुन्छन्, त्यो हेर्न चाहिँ रमाइलो हो। अनि अर्को कुरा यहाँ चाहिँ अब पार्कका यस्ता ठाउँहरू एकदम महँगो हुन्छन् अब हाम्रो सामान्यतया नेपालको कन्डिसनमा, किनभने यिनीहरूको अब लगानी धेरै भएर हो कि के हो, अब यही ठाउँको अब 130 युआन छ, 130 युआन भनेको त 2000 भन्दा बढी हो। अब यो चाहिँ खास एउटा प्यालेस घुम्नको लागि 2000 भनेको $20 भनेको not a joke. अनि अर्को कुरा चाइनामा सबै ठाउँमा इन्ट्री रेटहरू प्राय सबैलाई समान हुन्छ। अब कुनै कुनै ठाउँमा अब जस्तै अब त्यो व्हाइट टेम्पल बेजिङमा गयो भने नेपालीलाई फ्री इन्ट्री छ, अब त्यस्तो केसमा बाहेक अब अरू केसमा चाहिँ जहाँ पनि सबै कुराहरू समान हुन्छ। हाम्रो नेपालमा जस्तो एसियनलाई, साउथ एसियनलाई छुट्टै, अरूलाई छुट्टै, नेपालीलाई छुट्टै, त्यस्तो भन्ने यहाँ हुँदैन। त्यो चाहिँ राम्रो हो यहाँको। अहिले चाहिँ यहाँ गेटमा हामी अब पासपोर्ट बिर्सेर, आइडी कार्ड बिर्सेर बुढी चाहिँ लिन गएको छ। अनि लिएपछि टिकट चाहिँ 130 युआन, केटाकेटीको लागि चाहिँ हाफ प्राइस 65 युआन रहेछ। अब यो चाहिँ ठुलो ठाउँ छ छन् चाहिँ, तर सबै चाहिँ घुम्न भ्याइँदैन। अब यति मात्रै पार्ट हामी चाहिँ आज घुम्दैछौँ। यो चाहिँ एउटा承德भन्ने एउटा सिटीमा रहेछ होइन, त्यो नयाँ सिटी रहेछ। 2024 मा चाहिँ बनेको होटलमा हामी बसेका थियौँ। यो चाहिँ एकदम नयाँ सिटी, अब नयाँ टेक्निकहरू, अब नयाँ आर्किटेक्चरहरू बनेर बनाएको भएर चाहिँ यो चाहिँ एकदम एकदम नयाँ चुस्त देखिँदो रहेछ। अब चाहिँ हामी छिर्न जाँदैछौँ। अब छिरेपछि भित्र के के छ अब खासै केही त हुँदैन, अब हामीलाई हिस्ट्री नै थाहा हुँदैन त्यस्तो। यसलाई चाहिँ ली जङ गेट भन्दो रहेछ, वर्ल्ड हेरिटेजसम्म प्याट्रिमोनीसम्म मण्डल रहेछ, मण्डल भनेको के हो। ल यस्तो छ स्थिति। यता रहेछ मेन चाहिँ गेट चेकिङ। अब मोडर्न स्टाइलले खतरा छ। अब चाइनिज आइडी कार्ड भयो भने चाहिँ आइडी कार्ड स्क्यान गरेर रहेछ, हाम्रो चाहिँ फेरि टिकट नै देखाउनु पर्छ रहेछ। ओहो यसरी त चेक हुन्छ। अनि टुरिस्ट प्लेसमा अब मान्छे जति सक्दो भुलाउने कुराहरू धेरै हुन्छ, अब त्यो नै कला हो नि टुरिस्ट सेन्टरको। यस्तो बिजी छ हो मान्छे अहिले। यो बाढीको समयमा त यस्तो बिजी छ, नर्मल टाइममा चाहिँ खत्रै बिजी हुँदो रहेछ यहाँ पक्कै। यो घर चाहिँ त्यति बेला केटाकेटीहरूलाई स्याहार सुसार गर्ने घर रहेछ। ल त्यति बेला चाहिँ यो रहेछ सबै यस्तो। यो पुरै एरिया चाहिँ घुम्न टाइम लाग्छ नि हामीलाई। अब यहाँ अब एन्सियन्ट कुराहरू, बाँडचाँडहरू पनि रहेछन्, के हुने यस्तै तारो सारो यो गनसनहरू पनि रहेछन्। एन्सियन्ट अब छिङ डाइनेस्टीका कुराहरू रहेछन् भनेपछि यहाँ अब खत्रै होला नि। यहाँ खडा पनि रहेछ, सर्ट पनि रहेछ, शङ्ख रहेछ। यो नाइफ चाहिँ छिङ डाइनेस्टी 1644 to 1911 तिर युज भयो यो चाहिँ। होइन यो म पछाडिको लायनको फेरि नि स्टोरी रहेछ यहाँ। अब अनि चाहिँ के अरे तामाको मेटल 19 मिटर तलसम्म राखेर गाडे अरे। ए अब यहाँ चाहिँ यस्तो घरहरू 70वटा रहेछन् होइन। यी अब विभिन्न उद्देश्यले बनाएका अब त्यति बेला। अनि यो चाहिँ बेजिङको समर प्यालेसभन्दा दोब्बर एरियामा रहेछ यो पार्क। अब भनेपछि अब कति ठुलो छ, त्यो भएर घुम्न चाहिँ गाह्रै छ। अब हामीले इम्पोर्टेन्ट अब मेन अब आजको दिनमा के के भ्याइन्छ अब त्यही अनुसार। ल यसरी घुम्ने कार्यक्रम भइरहेछ। ओहो, यहाँ क्यामेरा लिएर हेर्ने काम नि एकदम गाह्रो रहेछ। पहिला के के गर्ने मान्छे बस्ने ठाउँ रहेछ नि यहाँ। क्लियर त देखिँदैन, आफ्नै फोटो देखिँदो रहेछ यहाँ। यी कार्पेट सार्पेट पनि रहेछ नि त्यति बेलाका। यो चाहिँ के हो, कुर्सी, त्यति बेला एम्पेररका कुर्सीहरू। चाइनिज हिस्ट्री पढ्नेहरूलाई चाहिँ बडो रमाइलो टपिक रहेछ यो चाहिँ। ल यस्तो छ कन्डिसन। कति ठाउँ हो नि 70वटा घर छन् रे। अब 70वटा घर घुम्दै अब 2-3 घन्टा लगाउँछु अब दकुर्दै घुम्दाखेरि नि। अनि एरिया अब समर प्यालेसभन्दा डबल भनेपछि त यो लाग्ने रहेछ 3 दिन। अनि यो बाहेक चाहिँ अनि अरू ठाउँमाहरू पनि फेरि अरू यही सम्बन्धित अब यिनीहरू गएर रमाइलो गर्ने, अब पिकनिक खाने जस्तो नि होला नि ठाउँ होइन, माथि डाँडा काँडामा रहेछन् होइन, त्यतातिर चाहिँ गइँदैन। यो मेन रहेछ। अब यो जस आइयो यो हिस्टोरिकल प्लेसमा भन्ने मात्रै। अनि आएको बेलामा यो ब्लग पनि गर्नु पऱ्यो। अब ब्लग गरिसकेपछि अब हाम्रो नेपालीहरूलाई पनि थाहा हुन्छ यस्तो यस्तो रहेछन् भन्ने यहाँ। प्लस हिस्ट्रीमा जानकारीहरू राख्नेहरूले पछि यो ठाउँ घुम्न पनि सक्नुहुन्छ होइन, प्लस मेमोरी पनि हुने भयो। अनि यो प्यालेस चाहिँ तिनवटा एरियामा डिभाइड छ अरे। यो चाहिँ माउन्टेन एरिया, अनि यो चाहिँ घरहरूको एरिया, अनि उतापट्टि रिभर एरिया छ। तिनवटा एरियामा डिभाइड भएर गएको छन् रे। त्यो घरहरू घुम्दा घुम्दै यहाँ हैरान परिन्छ, सबै उस्तै उस्तै। अब नयाँ म जस्तो मान्छेलाई त हो सबै घर उस्तै उस्तै, हाम्रो गाउँको घर जस्तै। हाम्रो त के भन्नु भन्नाले एकै थरीका। यहाँ फेरि के रहेछ जस्तो अब त्यति बेलाको अब एउटा भाज, बट अब इनामेलहरू कल्चर तिनीहरू अब सबै झल्काउने, प्लस यी त्यति बेलाका मेडलहरू होला नि, फेरि बुद्ध शुद्धहरू पनि रहेछन् यहाँ। ल सब छन्, घोडा, बुद्ध, चक्र। बुद्ध त बुद्ध नै होइन होला पक्कै, तर बुद्ध जस्तो रहेछ। हात्ती यहाँ यस्तो छ। त्यति बेलाको के के हुन् के के हुन् अब एक एक त हेरिँदैन। यो खासै यो मेरो इन्ट्रेस्टको विषय त होइन के अरे, तैपनि अब हिस्टोरिकल प्लेस छोरीको लागि भने आउनु पऱ्यो नि त। Transparent enamel Buddha niche with a 5 pagodas design. ल 5 पगोडा डिजाइन। ल Qing dynasty 69 5 pagoda is design रहेछ यो चाहिँ छिङ डाइनेस्टी। एम्पेररले एउटा खाना 3 बाइट मात्रै खान्थ्यो अरे कि, अब कसैले पोइजन गरेर मार्छन् कि भनेर सबै डिसहरू ती तिनवटा हुन त स्टुपिड आइडिया, सबैमा पोइजन गरेर चाहिँ ती तिनवटा खाएपछि सबै खाइयो नि पोइजन त। त्यही पनि यहाँ भनाइ त्यस्तो रहेछ। ल यो चाहिँ 1860मा चाहिँ त्यो एङ्ग्लो फ्रेन्च फोर्स त्यो इन्भेड गर्दाखेरि यिनीहरूले ट्रिटी गरेको, बेजिङ ट्रिटी साइन गरेको ठाउँ रहेछ यहाँ चाहिँ। त्यति बेला 4 लाख स्क्वायर किलोमिटर एरिया चाहिँ यो डाइनेस्टीले रसियन डाइनेस्टीलाई दिएको रहेछ। यो पुरानो ढुङ्गासुङ्गाहरू यस्ता रुखहरू ऊ जमानाका। रमाइलो रहेछ घुम्न। शीतल, आज त्यस्तो घाम चर्को पनि लागेको छैन, घुम्न चाहिँ ठिकै राम्रै दिन हो। ल यो रुखले चाहिँ लाइटनिङहरू प्रोटेक्ट गर्दो रहेछ अनि थन्डर स्टर्महरूलाई चाहिँ बाइपास गराउँछ अरे। यो हाम्रो के अरे गाउँतिर नि हुन्छ यो रुख, सल्लोको रुख रहेछ। त्यस्तो फाइदा हुँदो रहेछ सल्लोको। ल एउटा पार्ट चाहिँ सकिएछ, एक्जिट रहेछ यो चाहिँ। बुझ्दा आजको दिन यहीँ बित्ला जस्तो लाग्यो। अब यो धेरै ठुलो पार्क अब रहेछ, नघुमिने भएन, घुम्नै आएपछि घुमेर नि अब नसकिने, गाह्रो गाह्रै छ स्थिति। यो चाहिँ छिङ डाइनेस्टीका राजाहरूको माउन्टेन रिसोर्ट रहेछ, माउन्टेन भिल्ला रिसोर्ट भने जस्तो। अब अहिले हामी चाहिँ होलिडे रिसोर्टमा घुम्न गएको जस्तै उति बेला चाहिँ अब एम्पेरियरहरू घुम्दाखेरि अब वरपरका मान्छेहरूले सबै सुविधाहरू यहाँ चाहिँ मान्जो र हान के अरे ट्राइबका मान्छेहरूले उनीहरूलाई सर्भ गर्दो रहेछन् कि प्रायः जसो। ल अब फेरि उहाँ डाँडातिर जाने चाहिँ यताबाट अर्कै छुट्टै टिकट काटेर फेरि उहाँ डाँडामा माथि गएर अर्को प्यालेस छ डाँडामा, अब अरू के के छन् अब त्यता चाहिँ हामी गइँदैन। अब यो हामी यो सिनिक एरिया, यो भन्नाले पोखरीहरू एरिया, त्यति बेलाका रिभर प्लस पोखरी एरियामा गएर अनि फर्किन्छ। डाइनेस्टीका राजाहरूले समर बिताउने, समरमा रमाइलो गर्ने ठाउँ पनि घुमियो है। तर सबै कुरा देखाउन सकिँदैन यहाँ, हजारवटा कुरा कहाँ यहाँ एउटा ब्लगमा समेट्छ, आफै आएर हेर्नुपर्छ। साधारण इन्ट्रोडक्सन चाहिँ आज भयो। अब अझै एउटा बाँकी छ। अब यो ग्रासल्यान्ड र माउन्टेन चाहिँ अब गइँदैन, टाइम लाग्छ, प्लस घुमेर पनि सकिँदैन। त्यो चाहिँ अब पछि इनकेस आयो भने त्यतातिर जाने। अब आजको लागि यही हो। यहाँ फेरि टिकट किनेर यो बोट सोटमा पनि चढ्न पाइँदो रहेछ। अब त्यो पनि पक्कै गरिँदैन, यस्तो पोखरीमा के बोटमा चढ्ने। यो तिनवटा एरिया रहेछ नि, एउटा चाहिँ बिचको अघि हामी गयो होइन, अनि यो चाहिँ अब वाटर स्पोर्ट्स, अब यो मनमोहक ठाउँ, उता कमलका फुलहरूमा नि अलि लिएर जान्छु। अनि अर्को चाहिँ त्यही ग्रासल्यान्ड र माउन्टेन रहेछ कि, तिनवटा ठाउँहरू मिलेर। अनि यो समर प्यालेस यस्तो, यो चाहिँ एकदम राम्रो रहेछ, डाँडा काँडा वरपर पानी एकदम धेरै पर्ने अनि शीतल ठाउँ रहेछ कि, त्यो भएर बेजिङबाट यहाँ चुज गराएर रहेछन् जस्तो लाग्यो है मलाई। पानी सानी जम्मा गरेर यस्तो यस्तो बनाएर मान्छेलाई घुम्न ठाउँ बनाइदिएपछि मान्छेले पैसा तिरेर आउने भयो, हिस्टोरिकल ठाउँ। त्यो भएर आफ्नो इतिहास हाम्रो नेपालको नि अब कति छ नि, त्यसलाई चाहिँ जोगाउनुपर्छ। अब त्यसलाई नाच्नु हुँदैन। अब जे जस्तो व्यवस्था थियो, अब ती कुराहरू ती अब पोलिटिकल भयो, तर ती चाहिँ हाम्रो इतिहास हो नि त। त्यही ठाउँहरूलाई अब जस्तै हाम्रो सिंहदरबारहरूलाई टुरिस्ट प्लेस बनाएको नि राम्रो हो। अब त्यसलाई अब अरू थप घट के के गराउनु मिल्छ, राम्रो बनाउनु मिल्छ, त्यस्तै त हो नि। हाम्रो नेपाल पनि इतिहास धेरै लामो इतिहास बोकेको ठाउँ हो नि। Emperor Dipendra is making round in summer villa. Do like, subscribe and share this video. सेतो कमल फुल्दैन, एकदम रेयर हुन्छ भनिन्छ नि हामीले। यहाँ के को रेयर हुने, समर प्यालेस सेतै छन्, कति फुल फुलेको छन् ल। यहाँ फोटो खिच्ने ठाउँ पनि रहेछ यहाँ आएर। ओहो कति मजाले फुलेको छन्, ठ्याक्क फुल्ने बेलामा आइयो त।
एरिया चाहिँ ताल तलाइहरू भयो एरिया धेरै रहेछ होइन। यता पनि अर्को छ फेरि, यो नबनिसकेको रहेछ। मान्छेको भिडभाड नभएपछि यहाँ खासै इन्ट्रेस्टिङ छैन भन्नु पऱ्यो नि मैले चाहिँ। तर आजको वेदर चाहिँ पर्फेक्ट, हल्का फुल्का घाम पनि लाग्छन्, बादल पनि छ, शीतल, घुम्नको लागि पर्फेक्ट हो। अब फेरि अब जाने ठाउँमा फेरि पानी परिरहेछ। बिरङ्गी माछा पनि रहेछ नि, कति ठुलो रहेछ एउटा त। How big, look look look. आजको नयाँ कुरा भनेको मैले सेतो कमल चाहिँ खासै याद गरेको थिइनँ, देख्न त देखियो होला पक्कै घुम्दा ओर्दा, तर आज चाहिँ विस्तृत रूपमा छानबिनै गरे जस्तै गएर भिडियो खिचेर आइयो। अरू कमल त जताततै पनि देखेको थिएँ, पिङ्क अनि अलिकति राता राता, तर सेतो कमल चाहिँ आज याद चाहिँ राम्ररी आज गरियो। ल ल, यहाँको स्थिति यस्तो छ है। फेरि यतापट्टि फेरि अँध्यारो अँध्यारो आउँछ, यो गोप्रोले नि पुरै दुःख दिँदो रहेछ कि। ल यस्तो घुम्दा रमाइलो हो नि, बाहेक अरू खासै छैन। अब एउटा घर हेरेपछि सबै घर उस्तै उस्तै हुन्, अनि अरू चाहिँ एरिया घुमघाम कार्यक्रम भने जस्तो। ल अब चाइनिजहरू बुढाबुढीहरू हेर्दै इन्जोय गर्नु होला।
二航，你往里头啊。
This side first toilet नै है मलाई, back of this one is toilet. Okay, I'm sure. अब यहाँ चाहिँ प्रायः फरेनरहरू त आउँदैनन् के अरे, पक्कै पनि आउँदैनन्। अब समर प्यालेस घुमेपछि यहाँ आउने कुरा भन्दा नि, बेजिङको समर प्यालेस घुमेपछि यहाँ मान्छेहरू प्रायः इन्ट्रेस्टेड हुँदैनन्। So they will not come. This is just the emperor relaxing villas from Qing dynasty. That is the main history behind all these stuff here. And some Hmong tribe and Han tribe, they served those kings and emperor. Photo खिच्ने कार्यक्रम भइरहेछ, छोरीको फोटो खिच्ने कार्यक्रम भइरहेछ त्यहाँ फेरि बाबामा मिलेर। बाउ नै होला फोटोग्राफर। ल यो रुखलाई रङसङ लगायो, रङ होइन यो नकुनी के लगाएर रहेछ, पुरानो रुख रहेछ। ल यस्तै यस्तै कुराहरू रमाइलो, जताततै रमाइलो। घुम्दा हामीलाई यहाँ घुम्दा रमाइलो हुन्छ कि अहिले एकछिनपछि थाकिन्छ। ल हामी अब एक्जिटतिर आइपुग्यौँ। अब हामी चाहिँ फेरि आफ्नो बाटो लाग्छौँ। अब कता खानासाना खाने कार्यक्रम हुन्छ के हुन्छ। अब दैनिकी दिनदिनै ब्लग तयार गर्ने भनेपछि त अब ब्लग पनि इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ ठाउँ एक दुईवटा त हुनै पर्ने भयो नि त्यहाँ। त्यही भएर आजको चाहिँ मेन स्पेसल यो भयो। अब टोयलेट गोगले गएको। अब नेक्स्ट डेस्टिनेसन पनि एउटा इन्ट्रेस्टिङ ठाउँ हो कि अब भ्याइन्छ कि भ्याइँदैन त्यहीँ गएपछि थाहा हुन्छ। भ्याइयो भने फेरि त्यो पनि समेटिन्छु, नत्र आजको स्पेसल यही नै भयो।
स्पेसल त त्यसै नै भयो। अब यो एउटा हिस्टोरिकल प्लेस भएर अनि अब हामीले चाहिँ एउटा सानो पार्ट कभर अप गरे भएर अब खासै इन्ट्रेस्टिङ नहुनु पनि सक्छ। अनि अब यहाँ घुम्दा चाहिँ एकदम बन्दोबस्त हुन्छ कि त्यो भएर अब महँगो भए पनि खासै चित्त दुख्दैन। अब सबै कुरा हुन्छ, अब टोयलेट सोइलेट रेस्टरुम यताउता रेस्टुरेन्ट खानेकुराहरू लिएर सबै कुराहरू, अझ तातपानी सातपानी पनि हुन्छ अझ। त्यो भएर खासै रिग्रेट लाग्दैन अलिक महँगो भए पनि। तैपनि अब घुम्ने खास होलिडे मनाउने ठाउँ चाहिँ खासै महँगो चाहिँ हुन नहुने हो के अरे, तर अब हुन्छ। अब यहाँ चाहिँ अब स्टाफ नै कति छ नि, यहाँ त 5-6 हजारजना त स्टाफ नै होला नि यत्रोमा त, अब सबै टोटल गर्दाखेरि। त्यो भएर नि महँगो हुने भयो। कस्ट अब मेन्टेनेन्सहरू यिनीहरू सफाचट बनाउँछन् अनि स्ट्यान्ड बाई हुन्छ जे कुराको लागि नि। त्यो भएर अब हल्का महँगो चाहिँ हुने भयो। अब त्यो बाहेक सबै रमाइलो हुन्छ। अब यहाँ चाहिँ अब चाइना घुम्न त अब कम्तीमा 20-30 वर्षै लाग्छ कि, नत्र सकिँदैन। ल हामी चाहिँ अब माउन्टेनमा खास यही टेम्पल हो के अरे घुम्न जाने भने अब गइएन, बस चढेर जानुपर्छ। यही हो, यो नै हो, यो चाहिँ त घुमियो। फ्रग स्टोन रे, स्टोन पनि फ्रग बाँध्नु पनि रहेछ हाम्रो नेपालीमा भन्दाखेरि। यो बाँध्नु चाहिँ अब त्यति बेलाको एरिया छुट्टै होला नि, त्यो भएर। अब यी एक्जिट आजको कार्यक्रम सकियो। अब यहाँबाट हाम्रो दुईजनाको 130 प्लस छोरीको
没转过，上那边转去。
65 यान चाहिँ आज भ्याइयो। ल बाहिर आइपुग्यो। ल यहाँ यस्तै के हो नि, यस्तै यहाँको फेमस फ्रुटहरू रहेछ नि, के हो नि यस्तो।
尝尝来，美女。
This the pink one, what is that is fair?
樱桃梅。
Ing ठाउँमा
啊，cherry。
मलाई I think we have to go this side. मैले यो चाहिँ ट्राई गरेर खाएँ।
25
25 यान हाफ किलो हुँदो रहेछ योसम्म, इङ समय हुँदो रहेछ के अरे। You want
Not really,
बुढोले हामीलाई ट्राई गर भनेर।
20 一斤。
不了不差秤，足斤足两的，20给8两，25给1斤，
找点红的，不要一斤就行啊。
行，都红的，要一斤啊，行。
尝尝就好。
फ्रेस ओरेन्ज रहेछ यहाँ, अब 20 यान होला पक्कै।
给我切一杯。
उयो आइस।
啊，给我来一杯。
哎，好嘞。
不要冰的。
行，
不要冰的。
ल orange juice without ice 15 भनेको $2 पर्दो रहेछ। फ्रेस ओरेन्ज जुस, अझ यो ओरेन्ज चाहिँ चिसो रहेछ, यो ओरेन्ज नै चाइनिज दाइले बनाएको छन् भन्नु पऱ्यो नि यहाँ नेपालीमा भन्दाखेरि। कहाँबाट छिरेको त्यहीँ आइसक्न लाग्यो। अब चाहिँ हामी अहिले चाहिँ हामी हबे प्रोभिन्सको सिटीमा छौँ के अरे, भनेको हबे भनेको बेजिङ एरिया हो क्या। अनि अब चाहिँ हामी नेक्स्ट स्टप चाहिँ इनर मङ्गोलियाको होहट भन्ने क्यापिटल सिटी, त्योभन्दा नजिकैको एउटा सिटी छ, त्यसलाई उलानछाप भन्छन्। त्यहाँ गएर त्यहाँ एउटा दुइटा घुम्ने ठाउँ छ अरे, त्यहाँ हेरौँ कस्तो छ। अनि त्यहाँबाट अनि बल्ल त्यो पछि होहट पुगिन्छ। 10:30 भएको छ, अब अझै 10 घन्टा के अरे 6.5 घन्टा ड्राइभ गर्नु छ अब अझै। भनेपछि आज पनि पुरै गाडी चलाउने कार्यक्रममै दिन बित्ने भयो।
要不要在这里去？
यसको नाम स्ट्रबेरी चेरी रे हो के। गुलियो रहेछ, खुब गुलियो रहेछ, चिनी नै चिनी यस्तो। अर्को ट्राभल सुरु भयो। अब एकछिनमा हाइवे छिरिन्छ, अनि त्यसपछि हाइवे फेरि अर्को लगभग कति 600 जति किलोमिटर होला सायद। हेरौँ त्यहाँ गएपछि कति हुन्छ, आज कति ड्राइभ गरिन्छ। अब हिजो 899 किलोमिटर भयो, अब आज कति किलोमिटर ड्राइभ गरिन्छ। अनि त्यहाँ गएर नि त्यो ठाउँहरू घुम्न पाइयो भने आजको यही दिनमै इन्क्लुड हुन्छ। अब हेरौँ समयले के बताउँछ, प्रतीक्षा गर्नुहोस् अनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, सेयर गर्नुहोस्। सो अरू तपाईँको साथीहरू अथवा इच्छा हुने हिस्ट्रीका अथवा चाइना ट्राभल गर्न चाहनेहरूलाई चाहिँ सहयोग हुन्छ।
前方1.9公里路口有张拍照。
त्यसरी पर्खाल माथि माथि डाँडा काँडामा नि ग्रेट वाल जस्तै पर्खाल लगाएको छ। यो चाहिँ अर्को टेम्पल हो, यो चाहिँ माउन्टेन प्यालेस। अब यसमा चाहिँ गइँदैन, अब यहीँबाट हलो भनियो, अब लाग्यो बाटो। ल पैसा कोच्ने कार्यक्रम भइरहेछ, अब गाडीलाई नि पैसा कोच्नु पऱ्यो नि त अब इन्धनको रूपमा। यहाँ चाहिँ हल्का सस्तो रहेछ जिलिनभन्दा, 7.29 युआन पर लिटर रहेछ। जिलिनमा चाहिँ 8 युआन छ के अरे। यहाँ चाहिँ अघिल्लोचोटि हाल्दा नि 8 युआन थियो। यो चाहिँ अब हाइवे छिरिन्छ, सिटीमा हल्का सस्तो हुन्छ कि हाइवे भन्दा, किनभने हाइवेमा अब उनीहरूको हाइवेको गाडीलाई मात्रै टार्गेट भएको हुन्छ, त्यो भएर। 317 रुपियाँ,
118，116.8吗？哦，318没。
318 रुपियाँ चाहिँ 318 रुपियाँको तेल, 43.62 लिटर हालियो। ओहो, यस्ता टनलहरू त 5 किलोमिटर 6 किलोमिटरका नि हुँदो रहेछ नि यहाँ। ल डाँडै काँडा भएको रोड बाटो रहेछ यसमा चाहिँ। ओहो, जतासुकै सुरुङै सुरुङ मार्गको।
隧道中 有压 线拍照，有连续压线。
ओहो, कति धेरै हुन्। त्यहाँ सकिएको थियो 4.5 किलोमिटरको, यहाँ फेरि अर्को आयो ल।
500 米后隧道。
यस्ता डाँडा काँडामा हाम्रो नेपालको ठुल्ठुलो डाँडा काँडामा छेडा छन् छेडा छन् जता पनि। यो चाहिँ कति रहेछ भने यो चाहिँ 727 मिटर रहेछ फेरि। ल ओहो, उहाँ पर डाँडा काँडामा पुरै के प्लान्ट गरेका छन्, सोलर पावर plant गरेका छन्।
然后 我想问一 下，您那儿距这个星光什 么艺术 园远不远？
ल कस्तो मजाले। ल
星完了，没有了。
यी परका चाहिँ गाउँहरू हुन्, रमाइलो गाउँ रहेछ। माथि डाँडा काँडा, तल समथर, सब टावरै टावर। आजको हाइवेहरू चाहिँ 100 स्पिड लिमिट चाहिँ 100 किलोमिटर्स पर आवर, यो 120 नरहेछन् यिनीहरू चाहिँ, किनभने यो माउन्टेन एरियातिर भएर हो कि। अनि यहाँ ड्राइभ गर्दा चाहिँ म्याप नेसेसरी नै हुन्छ, किनभने मेन चाहिँ कहाँ छन् क्यामेरा, कतिमा कुद्नुपर्छ, यो स्पिड क्यामेरा डिस्टेन्स क्यामेराहरू चेक गर्नुपर्छ कि, त्यो भएर। अनि म्याप राखेर दौडेपछि सबै कन्ट्रोल गर्नु पाइयो नि त। बाटोको त कुरै नगरौँ यहाँ अब। कत्रा ठुल्ठुला डाँडाहरू, हाम्रो डाँडाबाट अब जस्तै पोखरामा घार्मीको डाँडाबाट सरङकोटको डाँडामा गएर उता क्रिस्टी नाच्ने डाँडामा यसो छेडछाड पारेर लगाए जस्तो, माथि ब्रिज बनाएर अनि छेडेर लगाए जस्तो क्या, त्यस्तो। यो एरिया चाहिँ जस रमाइलो एरिया रहेछ अब, तर हामी चाहिँ हाइवेमा भएपछि अरू साइडतिर चाहिँ जान पाइँदैन कि भन्नाले जान चाहिँ मिल्छ त, फेरि छिर्ने निक्लिनु छिर्ने निक्लिनु चाहिँ एकदम कन्भिनियन्ट हुँदैन हाइवे छिरेपछि होइन। त्यो भएर अब एकदम अब डिप नेचर चाहिँ हामीले इन्जोय गर्न पाउनु, तर आउटसाइड अब राम्रो बाटोबाट हेर्दाखेरि चाहिँ मनमोहक नै रहेछ। यस विकास के हो भनेर अब अहिलेको जमानामा हेर्नु पऱ्यो भने चाहिँ चाइनामा चाहिँ आउनुपर्छ। अब अरू अब युरोपियन वेस्टर्न कन्ट्रीहरू चाहिँ अब पहिले विकसित भइसक्यो होइन। अब अहिले चाहिँ अब खासै त्यस्तो चेन्ज देखिँदैन नि त, जे छ त्यही छ, अब ठ्याक्कै देखिन्छ। तर भइरह विकास हेर्न चाहिँ चाइना आउनुपर्छ। त्यो एक प्रकारले लगभग 12 वर्षको बसाइ भइसक्यो यहाँ, धेरै कुराहरू देखिए, यस रमाइलो अनुभव हो यो पनि। लकी नै मान्नुपर्छ अब विदेशमा बसेर अब एउटा देश चाहिँ कसरी होइन, देशको प्रगतिको बारेमा यसो यत्रो 12 वर्षसम्म देख्न पाउनु पनि राम्रै कुरा हो नि, एक्सपिरियन्स। कस्तो डाँडा छन् कि यस्तो यस्तो डाँडाहरू यहाँबाट छेडेर उता निकालेर के के गरेर ल सजिलै अहिले चाहिँ सजिलै अब गर्नु त उनीहरूले नि कत्रो एफोर्ट गरे होइन। अहिले चाहिँ अब यो लङ लास्टिङ प्रोग्राम जस्तै अब यहाँ चाहिँ तल तल चाहिँ सानसाना भिलेजहरू गाउँहरू रहेछन् जतासुकै, कुनै अलिक ठुलो गाउँहरू, यो अलिक ठुलो गाउँमा अलिअलि देखिन्छ भने यस्ता घरहरू सानतिनो स्कुल सिस्कुलहरू पुरै छन् होइन। अनि अलिक सानसानो अब भिलेजहरू पनि चट्ट मिलेर त्यस यो एरिया चाहिँ बेजिङको नजिक नजिक एरिया भएर चाहिँ धेरै कुराहरू चाहिँ सुविधा, अझै सुविधा होला क्या पक्कै पनि भित्र गाउँमा चाहिँ। अनि हाइवेमा चाहिँ यसरी इन्फर्मेसन हुन्छ क्या म्यापमा चाहिँ, जस्तै अब 26 किलोमिटर पछाडि भर्खरै एउटा गयो, 26 किलोमिटर पछाडि एउटा सर्भिस सेन्टर छ, त्यहाँ चाहिँ parking, restaurant, petrol, EV charging, टोयलेटहरू रहेछ होइन। अनि अर्कोमा चाहिँ ग्यास स्टेसन र पेट्रोल र अनि रेस्टुरेन्ट चाहिँ नरहेछ अर्कोमा, फेरि टोयलेट बाथरुम र अनि इभी चार्जिङ स्टेसन मात्रै रहेछ। त्यसरी यहाँ टक्क इन्फर्मेसन हुन्छ, त्यो भएर नि म्याप चाहिँ एकदम इम्पोर्टेन्ट कि। ल यो चाहिँ 8 पोइन्ट कति किलोमिटर, 9 पोइन्ट कति रहेछ किलोमिटर, 80को स्पिडमा कुदाउनु पर्ने रहेछ, 80भन्दा धेरै कुदाउनु पाइन्न, डिस्टेन्स चेकले ट्याक्क समाउँछ, त्यो भएर विचार गर्नुपर्छ। यो टनलै टनलहरूमा भित्र चाहिँ अँध्यारो हुन्छ है, बिचमा पुगेपछि ओहो हजारवटा टनलभित्र छिरियो यो ट्रिपमा। ल अझ कति छिर्नु छ, बल्ल त सुरु भएको छ। ल अलिक फरक ल्यान्डस्केप आयो अब चाहिँ, मङ्गोलिया स्टाइलको। ल पुरै वन जङ्गलहरू छैनन्, अबको चाहिँ वन जङ्गल नरहेछन्। ल उता पानी परेको छ। ल अब चाहिँ मङ्गोलियातिर लाग्न सुरु भयो। त्यहाँ चाहिँ पावर स्टेसन होला, उता देखिन्छ देखिन्न, कस्तो ठ्याक्क छोपिने बेलामा 2 घन्टा पनि भएछ ठ्याक्कै। Road to the heaven they said. So they are writing in Chinese, big big letter.
啊？
स्वर्ग जाने बाटो रे। अहिले स्वर्ग जाने बेला भएको छैन, त्यही पनि स्वर्ग जाने बाटो पनि देखिया, कति रमाइलो। यो त पुरै सनफ्लावर फार्म रहेछन् मङ्गोलियाका। उता पहेँलो देखिएका पर पर यो त ग्रास झारको यो हो, उहाँ उतापट्टि अहिले एकछिनमा आउँछ। अनि त्यसरी अब फ्रुट स्रुट लाउनु मन लागेन, तरकारी लाउनु मन लागेन भने सोलर प्लान्टहरू टक्क राखेर अनि पैसा नि कमाउँछन् मान्छेले। अब जग्गा भएपछि जे पनि गर्न पाइयो। त्यो भएर यहाँ चाहिँ सबैतिर बाटो खुल्लिएको छ, सजिलो। यहाँ फार्मिङ गर्नेहरूलाई एकदम धेरै सुविधा हुन्छ। अझ सरकारले एकदम धेरै पैसाहरू दिन्छ। कति ठुलो फार्म छ उता। Look like all cauliflower. Yes or no?
不像 cauliflower 买的。
हटार पानी पर्ने कार्यक्रम भइरहेछ फेरि बाहिर सरसर। हामी चाहिँ अहिले ठाउँको नाम पनि भन्नु पऱ्यो नि फेरि, चाइनिज छा बे सर्भिस सेन्टरमा आइपुग्यौँ। छा भनेको टी हो, बे भनेको नर्थ हो के अरे, अथवा बोतल के अरे ग्लास हो। अब अर्थ के लाग्छ थाहा छैन, तर चियाको कप रेस्ट के अरे सर्भिस सेन्टरमा आएर अब एकछिन रेस्ट गरिन्छ। अनि अब हामी जाने भनेको आज जाने भनेको ठाउँ चाहिँ अझै 200 किलोमिटर बाँकी छ यहाँबाट, 2 घन्टा बिस्तारै गयो भने साढे 2 घन्टामा पुगिन्छ। अब यहाँ आनन्दले एकछिन यिनीहरू नुडल्स सुडल्स खाने रे, म पनि खानु पर्ला, यिनीहरूले खाने भएछ। अनि त्यसपछि फेरि हाम्रो कन्टिन्युसली ट्राभल हुन्छ। अब जस्तै यो सर्भिस सेन्टरमा अब यतापट्टि ग्यास स्टेसन छ, अनि उहाँ परपट्टि त्यो के अरे सेतो टेन्टहरूको तल चाहिँ चार्जिङ इभी गाडीहरू चार्जिङ छ। अनि यहाँ रेस्टुरेन्ट भयो, सुपर मार्केट छ, टोयलेट छ, अनि के हो लर्निङ भनेको छ। ऊ त्यता चाहिँ रेस्ट गर्न मिल्ने एउटा घर रहेछ, त्यहाँ गएर सुत्ने ठाउँ हुन्छ त्यहाँ चाहिँ। अनि गएर रेस्ट गरेर जस्तै राति अब कहीँ होटलमा जानु मन लागेन भने त्यहाँ गएर सुतेर 5-6 घन्टा, अनि 5-6 घन्टा सुतेर अनि फेरि ट्राभल कन्टिन्यू गर्दा हुन्छ। त्यो फाइदा हुन्छ यहाँ चाहिँ। हाम्रो यो ब्रेकबाट अब चाहिँ उलानसाब भन्ने एउटा होहट नजिकैको 1 घन्टा परको सिटीमा हाम्रो चाहिँ आज बस्ने कार्यक्रम हुन्छ।
完了没电了。
त्यहाँ चाहिँ बेलुका अब पानी परेन भने फेरि पानी पर्ने चाहिँ वेदर फोरकास्ट अनुसार पानी पर्ने कुरो छ, कति 30% परेन भने बेलुका फेरि हामी घुम्न जान्छौँ। त्यो चाहिँ एउटा एट्र्याक्सन हो अरे त्यो सिटीको, त्यही भएर त्यहाँ जाने। अनि भोलि चाहिँ अर्को एउटा tomorrow is the biggest grassland, yes my dear?
不是，弗兰那个我看到。
Volcano park. त्यस पछाडि त्यो पनि होहट सिटी नजिकै हो। अनि त्यसपछि होहट गएर अनि अरू कुराहरूको म्युजियमहरू जाने कुरा छ। अब के के हुन्छ त्यही पनि थाहा हुन्छ। ल यहाँबाट चाहिँ अब हामी लाग्यौँ।
收费站后向右前方。
अब
120米后向右前方。
请出示付款码。
ल उलानछाप भन्ने ठाउँमा आइपुग्यो भर्खरै। आज चाहिँ लगभग कति 520 किलोमिटर। हामी भर्खरै रुममा आइयो। यो रुम चाहिँ होटल रुम होइन, यो चाहिँ कस्तो भने यो चाहिँ अपार्टमेन्टहरू अनि त्यो होटलमा टर्न गर्नु मिल्छ कि। यहाँ चाहिँ जस्तै तपाईँको आफ्नो अपार्टमेन्ट छ त्यहाँ बसिँदैन भने त्यसलाई चाहिँ वेबसाइटमा राखेर अनि होटल जस्तै बनाउनु मिल्छ। यहाँ चाहिँ अब त्यो व्यवस्था छ कि यहाँ जस्तै अब म यो घरमा बस्ने, अब यहाँ मान्छेको धेरै अपार्टमेन्ट किन्ने चलन हुन्छ कि, जस्तै अनि आफू नबस्ने सिजनमा चाहिँ उनीहरूले रेन्टमा लगाउनु पाइयो। अनि चाहिँ यो चाहिँ ठ्याक्कै एउटा फ्ल्याट जस्तै हो, सबै कुरा हुन्छ यहाँ। किचन, अब यी सब कुराहरू छ, माइक्रोवेभदेखि लिएर बेसिन लिएर स्टिमर, वासिङ मसिन र फ्रिजहरू होइन, डाइनिङ टेबल। अनि यो चाहिँ 150 स्क्वायर मिटर अपार्टमेन्ट हो। सब पानी डिस्पेन्सरहरू, वाइफाईहरू त हुने भइहाल्यो। अनि चाहिँ बच्चाहरूको लागि यस्तो खेल्ने ठाउँ पनि रहेछ। अनि बाहिरको भ्यू यस्तो चाहिँ। आजको बसाइ चाहिँ अब हिजोको जस्तो भएन, राम्रै हुने भयो, किनभने अलिक फ्रिली अपार्टमेन्ट नै आफ्नै घरमा बसे जस्तो अब बसे आजको लागि भयो। अनि चाहिँ खासै महँगो हुँदैन, अब नर्मली 200 युवानमा यतिको पाइन्छ। यो चाहिँ 160 युवानमा हामीले बुक गरे हो। यो चाहिँ सी ट्रिप चाइनिज भर्सनबाट पनि मिल्छ, मेथुवाबाट पनि मिल्छ, त्यस्तो गर्नु पाइन्छ कि। यहाँ तपाईँ इनकेस आउनुभयो अथवा तपाईँ यहीँ बस्नुहुन्छ, यस्तो गर्नु मन लाग्छ भने मेथुवा अथवा सी ट्रिप चाइनिज भर्सनबाट बुक गर्नु सुझाव। अनि बेडरुम पनि देखाउँछु नि म। यो एउटा बेडरुम भयो, सब कुरा हुन्छ, टोयलेट बाथरुम भयो। अनि यो चाहिँ अर्को बेडरुम। ल daughter, today the choose the room, which room? The 1 week stay here, okay? Yeah. Daughter doesn't want to stay 1 week here. ल अब हामी फ्रेस हुने कार्यक्रम हुन्छ, अनि त्यसपछि खानासाना खाने कार्यक्रम पनि हुन्छ। कता खोजखाज गरेर खाने हो। अब यहाँ रेस्टुरेन्ट सेस्टुरेन्ट छन् कि, अब टेक अवे पनि राम्रै छन् कि। त्यसपछि अनि एउटा यहाँको एउटा एट्र्याक्सन साँझ 8 बजीबाट 10 बजीसम्म हुँदो रहेछ। अब के हुन्छ अब त्यहीँ गएर, अब मलाई नि पहिलोचोटि हो मेरो नि, अनि त्यति बेलै कुरा गरौँला। ल यहाँ पार्कमा आउने कार्यक्रम भइरहेछ। यो चाहिँ के भन्छ, स्टारी स्काई आर्ट पार्क रे होइन। यहाँ चाहिँ विभिन्न प्रोग्रामहरू छन् होइन। यो चाहिँ मेन चाहिँ फुड स्ट्रिट हो यो चाहिँ होइन। यस्तो रमाइलो छ यहाँ। अब क्यामेराले आज कतिको साथ दिन्छ हेरौँ अब। सो यहाँ चाहिँ अब यी फोटो खिच्ने कार्यक्रम, रमाइलो लुट्ने कार्यक्रम, खाना खाने कार्यक्रम। Can we go one round to the other place? यहाँ अब फोटो खिच्न मात्रै आएको जस्तो भयो कि, तर रमाइलो अब लाइट साइटहरूले गर्दाखेरि रमाइलो भएर रहेछ। अरू त त्यस्तै। ए यहाँ हाम्रो भाइ पनि छ यहाँ सेक्युरिटी, हाम्रो सुरक्षाको लागि। भिडियो खिच्दाखेरि मान्छेहरू ठोकेलान् भन्ने पिर यहाँ फेरि मलाई।
Here.
非你莫属，马铃薯的，potato。
ल यहाँ नाच्ने कार्यक्रम सुरु भएको छ। कुन नाच हो मलाई त थाहा छैन, तर नाच्न चाहिँ लागिरहेको छन्।
样，我们都能勇敢的走上舞台。
यो पछाडिको स्टेजमा चाहिँ फेरि यो सिङ्गल केटाकेटीहरूलाई मिलाउने कार्यक्रम भइरहेको रहेछ।
来，有没有？有没单身的男女？好，没有的 情况下，那么我们就邀请孩子们上场。那 么下面呢，有 请孩子们走上舞台，必须会唱歌，要么会唱歌，要么会跳舞，要 么呢可以 朗诵口才。
अब यहाँ विभिन्न रमाइलो कार्यक्रमहरू अब त्यो गर्दा रहेछन्। अब अनि धेरै कुरा रहेछन्।
来，宝贝 儿，你来 吧啊！
अब उता पनि छन् मेरो पछाडि, अझ हामी जानै बाँकी छ।
朋友们，如果选择跳舞的情 况下啊，提前 把音 乐一定要准备好啊！
अब के के छन् अब हेर्दै जाउँ।
来，下面呢，让我们以热烈的掌声。
ल यता जाने कार्यक्रम भइरहेछ अहिले।
高兴啊，姑娘。
ल यस्तो कार्यक्रम छ। ल ल यो केटाकेटीहरू भुलिने ठाउँमा बुढाबुढी आएर ल।
前面好亮啊！都看不见人了。
你往前走，我唱你。
ओहो, look at me now.
广州小蛮腰。
ल ल गोन्जो टावर पनि रहेछ ऊ त्यहाँ पर। यहाँ यही बत्तीको झिलिमिली हेर्न 30 युआन तिरेर आइयो। अब 30 युआन भनेको
就是这样吧。
झन्डै झन्डै $5। लाइट नै हेर्न त के आउनु यहाँ। What is this? So fake. So funny. Like, what are you doing? ल गोन्जो टावर चाहिँ यहाँ हुनुहुन्छ है। यो चाहिँ एउटा चौर हो। चौरमा यिनीहरूले लाइटहरूको यस्तो फिक्स गरेर रमाइलो star park, starry star art park के यो चाहिँ। यहाँ धेरै कुराहरू छन्। अब कतिपय त मलाई पनि अब मेरो नि आँखा नपरेको कुराहरू धेरै हुन्छन् नि। ल यो यहाँ घोडासोडाहरू छन् त्यता, ऊ पर मृगहरू। Let's go that side and one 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 round, don't go there. Cannot go there. ल ऊ उहाँ उतापट्टि बाघहरू, मसरुम ससरुम, मयुरहरू, सिंहहरू, यता यी भेडा बाख्राहरू, जिब्रा, ओहो रङ्गी चङ्गी के के हो नि के के हो नि यहाँ।
哎，这里小蘑菇都厉害了，姑娘。
Have a good day रे, hey you have a good day भनेर ऊ पर लेखाएको छन्। मसरुम नै मसरुम रहेछन् फेरि, मसरुम नै मसरुम रहेछन् यहाँ। ल हाम्रो पोखरामा दसैँमा ल्याउने चाङ्ग्रै जस्तो रहेछ यो चाहिँ फेरि।
你去上羊中间照相去。
अनि यस्तो घर चाहिँ यही इनर मङ्गोलियाको हट यस्तै स्टाइलको हो के अरे खास अब।
我这个像
买了，我给他照个相。
你说四大皆空，却紧闭双眼。要是你睁开眼睛看看我，我不相信你两眼空空。
御弟哥哥，良宵难得，就请安歇吧。哎，御弟哥哥，你怎么不理我呀？御弟哥哥，你刚才跟那女王软语温存，柔情蜜意，怎么对我理都不理呀？哎，你等等。
人妖岂可相提并论？
我可告诉你，今天晚上我把你射到这琵琶洞里来，就是要和你结为夫妻。好事做成以后。贼和尚竟敢闯入我的内宅，坏我好事！
呸！你这个不要脸的妖怪！
哎，快点坐下，快点坐下，大师兄。哎呀，你怎么了？啊？
救师傅要紧。
哎，师哥，哎，我老朱去会会他。
快进，小心！
你快还我师傅来！
手拍起来好吗？嘿嘿，嘿嘿嘿，嘿嘿嘿，嘿嘿嘿，来，双手抬起来。
Doctor, walk little bit front. If this time ल घरतिर जाने कार्यक्रम भएको छ। अनि आजको यो रमाइलो पनि अब यति मात्रै भन्नु पर्यो। अब त्यहाँ धेरै भुलियो, हल्का फुल्का त्यहीँ रमाइलो रहेछ। ल यसका साथसाथै आजको हाम्रो कार्यक्रम, आजको भिडियो चाहिँ यहीँ समाप्त हुन्छ। अब हाम्रो भेट चाहिँ अर्को भिडियोमा हुन्छ। भिडियोलाई यतिन्जेलसम्म हेरेर साथ दिने सबैलाई धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस्, लाइक गर्नुहोस्। Bye bye from Starry Sky Art Park.